ए फोन एकछिन है त, आउनु। हो सानो 2 वर्षको बच्चा आफ्नो हजुरबुवासँग सडककै छेउको घर, फेरि हाम्रो गोपाल चोक महालक्ष्मी नगरपालिका वडा नम्बर 7 गोपाल चोक है, त्यो अलिकति सबैले एउटा चोक जस्तो छ।
सडकमै टाँसिएको घर रहेछ होइन? हजुर।
घरबाट बाहिर निस्किँदाखेरि अब बच्चाले चाहिँ नि हजुरबुवाको हात समातिरहेको, ढोका लाउँदाखेरि टिपरले नै तानेर लगेर त्यो कचक्कै बनाइदिएछ।
टिपर कि पानीको जार,
पानीको चाहिँ नि जार बोक्ने एउटा ट्रक जस्तो,
पानी बोक्ने। हजुर।
त्यसले यहाँ साथीभाइले देखिसकेपछि हातपात गरेछन् अलिकति होइन। अब गाडी आएको पनि त्यही हो, अब के गर्ने, त्यो एउटा आवेश र आक्रोशमा।
विनय सर, स्वागत छ हजुर यहाँलाई।
नमस्ते सर, नमस्ते।
आज मात्रै यहाँनिर तपाईँकै घर छेउमा एकदम दुःखद घटना भएको छ होइन? पानी बोक्ने टिफरले एउटा सानो 2 वर्षको बच्चालाई हानेर मारेको छ।
2 वर्षको बच्चा, असाध्यै दुःखद घटना भयो त्यो। पछि म पनि अफिसमै थिएँ आफ्नो काममा, साथीभाइले फोन गरेर यसो यसो भयो भनेपछि अब एकदम झस्याङ्ग क्या, कहाँको मान्छे को मान्छे, किनकि आफ्नै टोल समाज होइन, आफ्नै वल्लो घर पल्लो घरको त्यो आइसकेपछि जो लासहरू देख्यो, परिवारहरू देख्यो, दुःख लाग्यो क्या असाध्यै।
हजुर। हजुर।
अब छिमेकी जहिले पनि बिहान बिहान त्यहाँ चक्लेट पापा भनेर आइरहने बच्चा होइन, त्यही अब हामीले चिया खाने गर्ने पसलमा आइरहन्थ्यो, खेलिरहने रमाइलो खालको बच्चा थियो, 2 वर्षको, एकदम एक्टिभ मान्छे थियो।
आफ्नै छिमेकी होइन बच्चा। हजुर।
अब अलिकति आफ्नो बुवासँग बाहिर निस्किँदाखेरि सडककै छेउको घर भएर चाहिँ नि टिप्परले त्यो पानीको गाडी ठ्याक्कै भ्याएछ,
कस्तो अब ठ्याक्कै यो टर्निङ छ होइन, टर्निङमै छ, टर्निङकै छेउमा घर पनि छ।
टर्निङ घर
त्यस्तोमा आउँदाखेरि पनि कस्तो टिप्पर एकदम तीव्र गतिमा थियो कि के थियो हजुर?
होइन तीव्र गतिमा। फेरि ड्राइभर चाहिँ नि
यो टिप्पर पानी मैले यहाँ पानी बोक्ने टिप्पर भनेपछि सदाभर यहाँ कुदिबस्ने हो नि त्यो टिप्पर होइन?
आज पहिलोचोटि आएको अरे त्यो ड्राइभर, आज पहिलोचोटि ड्राइभर, त्यो गाडी त आइरहने, तर त्यो ड्राइभर चाहिँ नि नयाँ ड्राइभर त्यो कम्पनीमा आज पहिलो
यो पहिलोचोटि आएको आज ड्राइभर कि टिप्पर त सधैँ कुद्ने ड्राइभर चाहिँ पहिलो
पानीको गाडी
ए भनेपछि ड्राइभर पनि कम्पनी हो नयाँ।
पानीको गाडी टिप्पर भएर त्यस्तो खालको ठुलो टिप्पर चाहिँ होइन,
पानी होइन, सानो जस्तो पानी बोक्ने टिप्पर भन्नु, पिकअप।
यो पिकअप भ्यान जस्तो,
टिपर भनिँदैन गाडी।
पिकअप हजुर।
त्यो पिकअप चाहिँ नि अब जार बोकेर आइरहेको, फेरि फुल लोड रहेछ। लोड भएपछि माथिसम्म त्यो हुन्छ, त्यो त एकदम गरम हुन्छ नि त, स्पिडमा आएको रहेछ।
हजुर।
अब आएको त पहिलोचोटि मात्रै त्यो कम्पनीमा त्यो गाडी चलाएर यता आएको रे।
ड्राइभर।
अब त्यहाँ कतिपय मान्छेले लाइसेन्स पनि छैन भन्छन्। अब फेरि त्यस्तो खालको भर्खरको अल्लारेहरू धेरै छन् ड्राइभरहरू होइन, लाइसेन्स नभएको, अब एक हातमा फोन अर्को हातमा एक हातले गरेर हिँड्छन् होइन। यसो दायाँ बायाँ पनि हेरिदिनु पर्ने। यहाँ फेरि हाम्रो स्पिड ब्रेकर पनि छैन क्या, यहाँ पिच बनाउने जुन हाम्रो ठेकदारहरूलाई हामीले भनेको पहिला, यो बाटोमा बच्चाहरू हिँडिरहन्छन्, यो त चौबाटो पऱ्यो, दोबाटो भयो होइन, यहाँ स्पिड ब्रेकरहरू पनि राखिदिनुहोस् ठाउँ ठाउँमा।
हजुर। पर्यो। त्यो जम्मै ठाउँ ठाउँमा त्यो उपर राख्नुपर्ने होइन त्यो जस।
हो, त्यो स्पिड ब्रेकरहरू पनि राख्नु। अब त्यो पनि अघि नै त्यहाँ पनि त्यो भनौँ यो कुरा पनि भयो क्या, त्यहाँ हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय निकाय, टोल सुधार समितिका मान्छेहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब त्यो पनि कमजोरी हो कि जस्तो उनीहरूले बल्ल महसुस गरे होइन। म त सबैतिर पिच, नयाँ पिच जहाँ बन्दैछ भनेदेखि, घर छेउछाउ छ, सानो चाहिँ बजार छ भनेदेखि त्यो स्पिड ब्रेकर चाहिँ चाहिन्छ क्या होइन।
हजुर हजुर।
किनकि अब गाडीवालाहरू एकदम मजासँग आइरहेको हुन्छन्, अब आफ्नो तालले दौडिरहेको हुन्छन् होइन। हेर्नु त आज अन्जानमा एउटा निर्दोष 2 वर्षको बच्चाको ज्यान गएको हेर्नुहोस्।
बच्चा अब ल हेर्नु न,
अब बाबुआमा आफ्नो बच्चा, म पनि सानो छोरीको बुवा हो नि त, मेरो गइरहेको छ छोरी पसल जाने पसल जाने भन्नु त्यहीँ नै हो, ठ्याक्क त्यही पसल हो, जाने ओर्ने बस्ने होइन।
छोरी हुनुहुन्छ, तपाईँको पनि नानीहरू यहाँ गइराख्नु भएको हुन्छ होइन? त्यहीँनिर नजिकै हो, पसल त्यही नै हो।
छोरी पसल जाने भन्छ, उनीहरूलाई लिएर जाँदाखेरि पनि अब त्यो गाडीहरूको उ त गर्नु पऱ्यो, अभिभावकहरूले पनि केयर त गर्नुपर्छ यसमा।
पर्यो।
तर गाडी चलाउने ड्राइभरहरू जुन गाडीवालाहरू हुनुहुन्छ उहाँहरूले पनि घर छेउछाउतिर आएपछि अलिकति स्पिड स्लो गर्ने। अब गाडी उतैदेखि त्यहाँ चाँगथरी क्लबदेखि नै स्पिडमा आएको थियो अरे, मेरो भाइ चाहिँ पछि पछि थियो रहेछ गाडीको,
अब गाडी भयो।
विनय सर, यो घटनाको प्रविधि हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, त्यो अलिकति किचेरै गएको हो कि
भयो।
किच्दिएकै सर त्यो।
पुरै किचेकै?
अरे सर म लास्ट त मैले पछिबाट मैले बाबुको मैले देखिरहेको बच्चा हो नि त, प्रत्येक दिन देख्ने बच्चा, त्यो झिकेर हाल्दाखेरि पनि लास टाँसिया थियो क्या सडकमा। भनेपछि त्यो हामीले चाहिँ त्यो गोलबेडालाई चाहिँ खुट्टाले कुल्चिँदाखेरि कचक्कै हुन्छ नि, त्यस्तो त्यो थियो। गिरी त सरपष्टै थियो, गिरी त मैले पछिबाट मैले नै त्यहाँ पानीले
ए तपाईँ त्यहाँ पानीले पुछिएको पनि हामीले देख्यौँ त्यहाँ।
हाम्रो डेस साहबले पानी हाल्नुभयो, अनि अरू प्रहरीहरूले पानी माथिबाट खनाइदियो। मैले त्यो टाँसिएको गिरीहरू चाहिँ नि त्यो विभत्स घटनाकै हेर्दाखेरि पनि, किनकि अरूलाई त डर लाग्छ। अब प्रहरी हामी भने त त्यही लाससँगै नजिक भएको हिसाबले पनि अब लासहरूलाई त्यहाँ राखिरहेर यहाँ मास बनाइरहनु भन्दा अब चालकलाई लगेर अब इमाडोल प्रहरी चौकीमा राखेको छ।
अब गाडीको साउ पनि त्यहीँ इमाडोल चौकीमै हाजिर हुन आइसकेँ भनेर चाहिँ सम्पर्कमा आउनुभएछ, प्रहरीको सम्पर्कमा। सुरक्षाकर्मीहरू चाहिँ त्यहाँ अब अलि बाक्लै थियो, किनकि गाउँठाउँमा अब गाडीले बच्चा किच्यायो भनेपछि मान्छेहरू आइहाल्छन्, त्यहाँ आक्रोशित होला, भिडभाड होला, अब गाडीमा आगो लगाउला, झैझगडा पर्ला भनेर शान्ति सुरक्षा त छलुबुको प्रहरी, इमाडोलको प्रहरी, जालुखेलदेखि आउनु भएको थियो मुसुलका टोलीहरू। अब यो चाहिँ नि अब अहिले चाहिँ नि अब त्यहाँ गएर इमाडोलमा साउसँग र भनौँ न परिवार पछि गाउँको टोल सुधार हामी गएर एक तरिकाको सल्लाह हुन्छ, गाडी यहीँ छ होइन। यो चाहिँ नि अब त्यो त्यो हुन्छ नि छुचुक्क छोको मात्रै होइन क्या, यो स्पिडको गाडीले नमजासँग पेल्दैकै छ।
अब यो भन्ने भनेदेखि अरू बेला आज शनिबार हो, छुट्टीको दिन भयो, अरू बेला भए पनि त अलिकति अब हरेक कुराहरू मान्छेहरू अलिकति रफ्तारमा हुन्छन् होइन, हरेक कुरामा ढिलो हुन्छ, स्कुल जानलाई भनौँ, अफिस जानलाई भनौँ होइन, ढिलो हुन्छ, अलिकति धेरै जामसाम पनि हुन्छ भनौँ।
शनिबार हो, स्कुल जाने हुन्छ
आज शनिबारको दिन कोही पनि खतरामा छैनन्।
छैन,
त्यो पनि अब भित्र हाइवे पनि होइन, अब यो भित्री रोड हेर्नुहोस् है, भित्री रोड त्यो पनि फेरि टर्निङकै छेउमा हान्ने होला नि त,
भित्रै हो। टर्निङमा मेरो भाइ एउटा लापरवाही, त्यो त पुरै लापरवाही नि।
कस्तो यो लापरवाही नै होइन।
हाम्रो मेरो भाइ चाहिँ नि एउटा यहाँको रोशन भाइ, ऊ चाहिँ नि त्यही टिप्पो त्यही पानीको चाहिँ नि त्यो गाडीको पछि पछि नै आएको थियो अरे होइन।
हजुर रोशनजी हजुर
हाम्रो रोशन भाइ अब मलाई उसैले त्यो किचिसकेपछि त्यहाँ डाङडुङ भइसकेपछि पहिलो फोनै मलाई गरे, अब दाइ यसो यसो भयो, मान्छे नै खतम भयो, मतलब को यतातिरको हो भयो भन्दा नि यतापट्टिको रहेछ होइन, पछिबाट बुझ्यो दाइ भने म आएँ, आफ्नो चोक हो होइन, आफन्तै परेँ, आफ्नो घर परिवार छिमेकी।
हजुर हजुर
अब त्यो गाडी नै स्पिड थियो अरे कि, स्पिड थियो अरे होइन। अब उसले चाहिँ मैले ओभरटेक गर्नु खोज्दाखेरि पनि मैले नै ओभरटेक गर्न सकिनँ, त्यो स्पिडमा थियो।
ओभरटेक गर्न सक्नु भएन टर्निङमा।
पछिबाट चाहिँ तर गोदावरी खोलातिर जाला भनेको त झन् हाम्रै घरतिर गइदियो भन्यो कि, उसको घर पनि यतिर माथि पर्छ नि त, टर्निङतिरै गइदियो।
हजुर
पछिबाट ढ्याङ्गै लाएर चाहिँ त्यहाँ झन्डै उता खेततिर गएको थियो। पछि हेर्दाखेरि त बच्चा परिसकेको रहेछ दाइ होइन। बच्चा पछिबाट त्यो आर्मीसँग आएर बच्चालाई छोपिदिए, के अरे लासलाई त स्पोट डेड क्या, ढाट्टै आएर कचाकै बनाइदियो, सिद्धो क्या त्यो, या च्याचुँ पनि गर्नु पाएन बिचरा बच्चाले, त्यसरी हानेको अवस्था छ गाडीवालाले होइन।
स्पोर्ट त्यही त भएन। र उसको हजुरआमाहरू
त्यो घटना चाहिँ कति बजेको रहेछ खास?
अहिले लगभग लगभग 1.5 घन्टा जति आयो,
1.5 घन्टा जति भयो।
लगभग 2 बजी 2:30
अहिले त्यहाँ जति पनि हामीले भिड देखिरहेको छौँ, अलिकति चर्काचर्की पनि भइरहेको हामीले देखिरहेको छौँ, त्यो चाहिँ के भइरहेको छ खास त्यहाँ?
2 2:30 हो। अब अहिले चाहिँ त्यो अब भनौँ न लासलाई अब उठाउँदाखेरि अब त्यो पहिला चाहिँ परिवारहरूले अब उनीहरू पनि किन राखिरहने, वार्ता गरौँ, साउ लिएर आऊ भन्ने खालको कुरा थियो। पछिबाट चाहिँ नि अब त्यो प्रहरी प्रशासन, स्थानीय निकाय, जनप्रतिनिधिहरू सबैजना जम्मा भइसकेपछि अब यो लासलाई चाहिँ यहाँ राखिरहनुभन्दा बरु पाटन अस्पताल लगाउँ, अनि सहमति नभइकन भनौँ न के गर्ने, अब त्यहाँ क्षतिपूर्तिका कुरा हुन्छन्, मान्छे त मरेर गइसक्यो होइन।
गइसक्यो त्यही त।
अब त्यो त्यसपछिबाट साहु अथवा चाहिँ नि त्यो गाडी चालकहरूसँग होइन सल्लाह गरेर उनीहरूले पाउने पनि एउटा कानुनी चाहिँ के छ होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ कानुनी सजाय चाहिँ उहाँहरूले पाउनुहुन्छ।
पाउनु छ।
त्यसपछिबाट चाहिँ नि मात्रै चाहिँ यहाँको चाहिँ गाडी लिएर सद्गत गर्ने त्यहाँतिर लागौँला भन्ने खालको सहमति भएको थियो। पछिबाट फेरि त्यहाँ उहाँका आफन्त स्थानीयहरू अब को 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 बाहिर बाहिरबाट आइदिनु भयो नि त। त्यसपछिबाट त्यहाँ चाहिँ भनौँ न लास किन लग्यो, साहु खै, साहु किन आएन, साहुलाई यहाँ ल्याउनुहोस् भन्ने खालको एउटा एक प्रकारको आक्रोश देखिया हो त्यहाँ। त्यो चाहिँ नि जो पनि आक्रोशित हुन्छ नि यस्तो बेलामा त, त्यो आक्रोश हो।
भइहाल्छ भइहाल्छ नि। अब यहीँ गाउँको आफूले आँखा देखिराखेको बच्चा भइरहेछ, भोलिको त्यस्तो भयो भने आफ्नो बच्चाहरू पनि पर्न सक्छन्।
जहिले पनि देखिरहने भाइ त बच्चा, सानो बच्चा, आफ्नो बच्चा पर्न सक्छ। मलाई त अब आफ्नै जिउ पनि सिरिङ्ग गऱ्यो त्यो सुन्ने बित्तिकै, त्यहाँ आएर देख्ने बित्तिकै त्यही बाटोमा हाम्रो बच्चाहरू, काकाको छोरीहरू, हाम्रो भाइको छोराहरू छोरीहरू, मेरै छोरीहरू त्यही बाटोमा खेल्छन् उनीहरू होइन।
बच्चा कुदिराखेको हुन्छ।
एक त कस्तो भनेदेखि म अब हुन त अब एउटा दुःखद कुरा हो यो, बच्चाहरू तिनै त्यही जहाँनिर एक्सिडेन्ट भएको छ तिनै सडकमा अब बिदाको दिन होइन बल खेल्ने, क्रिकेट खेल्ने पनि गर्नुहुन्छ होइन।
हजुर।
अब यो घटनाले असाध्यै दुःख लागेको छ। पाठ पनि मान्छेले सडकमा आफ्नो बच्चाहरूलाई होइन बरु घरभित्रको चाहिँ भनौँ न फेरि त्यहाँ कम्पाउन्डमा खेलाउने, अब त्यो बच्चा बच्ची खेल्न गएको ठाउँमा त्यो सानो बच्चा 2 वर्षको पनि त्यो दाईहरू त्यहाँ त्यहीँ खेल्छन्, त्यो क्रिकेट सिक्रेट केही खेल्छन्, त्यहाँ पनि त्यहाँ देखेर चाहिँ नि बाउको हात छोडेर दौडिन खोज्यो, बाउले समात्दा समात्दा पनि यसो गर्न खोज्यो होला, स्पिडमा आएको थियो भने तानिदियो, त्यो पनि भयो।
हजुर। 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 तानिदियो।
अब लापरवाही चाहिँ अब गाडीवालाको लापरवाही देखियो। अब अलिकति कमजोरी, सडक बनाउँदाखेरि चाहिँ स्पिड ब्रेकरहरू हालिदियो भएदेखि गाडी अलिकति स्पिड कम हुन्थ्यो होला होइन।
हजुर। कम हुन्थ्यो होला।
अब त्यो पानी खाएन, त्यो पानीको चाहिँ जुन गाडी छ त्यो गाडीको साहुले पनि आफ्नोमा ड्राइभर राख्दाखेरि जुनसुकै होस्, अब यहाँ गाडी साहु ट्याक्सी साहु धेरै हुनुहुन्छ, अब आफ्नो कम्पनीमा अथवा आफ्नो गाडी चाहिँ नि एउटा ड्राइभरलाई दिँदाखेरि त्यो कति वर्ष पुरानो ड्राइभर हो, यसको लाइसेन्स छ कि छैन भन्ने खालको पनि त्यो पनि एउटा चाहिँ चेक गर्नुपर्छ होइन।
गाडी छ पनि। हजुर। दोस्रो। सकेको छैन। उसको कुदाइको एक्सपिरियन्स कस्तो छ, कस्तो तरिकाले काम गरिराखेको छ, गर्छ होइन, पायो भने
किनकि उसको किरायको उ गर्छ होइन, पैसा कम के अरे माग्यो भत्ता दिनु पर्दैन, ठिकै छ नि त गाडी चलाउन आइहाल्दो रहेछ भनेर चाहिँ गाडी दिनु गर्दाखेरि यस्तै खालका बच्चाहरू अरू पनि दुर्घटनामा पर्न सक्छन्, हामी नै पर्न सक्छौँ, अरू पर्न सक्छन् होइन।
पर्न सकिन्छ।
त्यसलाई यस्तो कुराहरूमा चाहिँ नि हामी सबैजना सजग हुनुपर्छ। तर आजको घटना चाहिँ असाध्यै दुःखद देखिरहेको मान्छे घरै अगाडिको चोकमा बिहानै बेलुकै देखिरहने भाइ, आज शनिबारको दिन बिदा पनि थियो होइन, उसलाई पनि स्कुलतिर गइरहेको देख्थेँ म ब्याग स्याग बोकेर होइन, बुवाहरू लिएर आयो भने त्यो एउटै बच्चा होइन।
हजुर।
अब त्यो अवस्थामा यसरी अब होइन बुवा आमालाई खेप्नु परेको थियो, बुवा आमा त बेहोसै हुनुहुन्थ्यो बिचरा, बुढी हजुरआमा हुनुहुन्छ होइन।
हजुर।
अब त्यो कसरी हेर्नुभयो होला, कसरी देख्नुभयो होला, कसरी सहनुभयो होला, त्यो गाह्रो कुरा हो।
हजुर।
उहाँहरू यो ठाउँमा कति पहिला आउनु भएको रहेछ खास?
धेरै पहिला आउनुभयो, उहाँको घर चाहिँ नि सुदूरपश्चिम कैलालीतिर हो क्या अरे, टिकापुरतिर। यहाँ चाहिँ निकै पहिला लगभग लगभग मैले थाहा पाएकै 18-20 वर्ष थियो यहाँ आएर चाहिँ यहाँ बस्नु भएको। अनि मेरो भाइ, मेरो ठुलबुवाको छोरो जुन त्यहाँ चोक छ गोपाल चोकमा चिया पसल छ एउटा, त्यो पसल भएको भाइको चाहिँ नि ससुराली पर्छ फेरि त्यो होइन, उनीहरूको त्यो वल्लो घर र पल्लो घरमा त्यो माया बिहा पनि भएको छ।
हजुर।
अनि मेरो भाइको चाहिँ ससुराली पनि हो त्यो होइन। मेरो भाइको जेठानको बच्चा चाहिँ नि बित्या,
बच्चा भदा भयो, भाइको भदा, भदा
मेरो भाइको जेठानको
छोरा भनेपछि भदा भनेपछि तपाईँको पनि भदा पऱ्यो।
भदा पऱ्यो, भदाहरूको बच्चा चाहिँ नि त्यसरी बित्या हो।
तपाईँले चिने जानेसम्म उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, किन के गर्नुहुन्थ्यो? कतिपय दर्शकले सोध्नुहुनेछ उहाँको यतिखेर दुःखद खबर।
उहाँ होइन, उहाँ सम्पन्न परिवारको मान्छे हो, जुन त्यो मृतकको परिवार भन्नुभएको एकदम सम्पन्न परिवारको मान्छे हो, पढे लेखेकै मान्छे हो। यहाँ पनि किन एउटा व्यापार बिजनेस अफिस नै गर्नुहुन्छ होइन।
के थरीको हुनुहुन्छ उहाँहरू?
सन्ज्यालहरू हो, राम्रो परिवार हो, एकदम सम्पन्न परिवार हो, राम्रो।
के गर्नुहुन्थ्यो उहाँहरूले खास?
उहाँ त अब उतैबाट आउनुभएको, ठिकहरूबाट घर एक तलाको थियो पहिला, पछि तला थप्दै थप्दै घर पनि भयो, परिवारहरू पनि आउनुभयो। अब उहाँको कुनै एउटा व्यवसाय के भनौँ न, एउटा त्यो व्यवसाय थियो अथवा कुनै अफिसमा काम गर्नुहुन्थ्यो, काम गर्न गएको देखिन्थ्यो होइन।
व्यवसायी हुनुहुन्छ।
कहाँ के भन्ने त हुन्थेन हाम्रो, तैपनि उहाँ चाहिँ नि एउटा राम्रै अब त्यो एजुकेटेड परिवारकै मान्छे हो। घर चाहिँ यहाँ उहाँको स्थानीय जन्म ठाउँ चाहिँ नि उतैतिर टिकापुर
हुन्छ विनय सर, हामीले यो रिपोर्ट फेरि हामीले फलोअपमा जानेछौँ, के छ अवस्था यतिखेर त्यहाँ घटना घटेको ठाउँमा धेरैजना हुनुहुन्छ होइन, तपाईँ स्वयं त्यहाँ पनि हुनुहुन्थ्यो, हामी फेरि पनि फलोअपमा आउनेछौँ।
हुन्छ।
हस्, यहाँलाई समय समाप्त।
यो चाहिँ यो घटनामा अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि चालक जो हुनुहुन्छ उहाँले पाउनुपर्ने सजाय पनि पाउनु पऱ्यो होइन। र भोलिका दिनमा सम्पूर्ण उहाँ चालकको प्रतिनिधित्व गरेर धेरै चालकहरू हुनुहुन्छ, उहाँले पनि गाडी चलाउँदाखेरि अलिकति संयमता अपनाएर हातमा फोन नलिकन होइन, किनकि मैले गाडी चलाउँदै गर्दाखेरि यहाँ बच्चाहरू अथवा मान्छेहरू गाडीहरू अरू पनि हिँडिरहेको हुन्छन्, त्यो पनि एउटा चाहिँ भनौँ न एउटा सन्देश जाओस्।
अपना
र त्यो मृतक परिवारलाई गाडी साहुले चित्त बुझ्ने गरेर होइन, किनकि एउटा मान्छे गुमिसकेको मान्छे फर्किँदैन, तर एउटा चाहिँ नि अब यस्तै घटना भइहाल्यो भन्ने तरिकाले र अघि भनौँ न समझदारीको वार्ता त हुँदैछ क्यारे होइन, त्यहाँ एकछिनमा म आफै पनि जान्छु।
हजुर। फर्किँदैन।
त्यो चाहिँ नि अब भनौँ न त्यो एउटा जिम्मेवारी चाहिँ नि गाडी साहुले पनि सम्बन्धित निकायले पनि, किनकि प्रहरी प्रशासनले त राम्रै के कोअर्डिनेसन गरिरहेछ, त्यो चाहिँ नि होस्। र सम्पूर्ण गाडी चालकहरू दाइ भाइ दिदीबहिनी जो जो हुनुहुन्छ प्लिज यार गाडी हेर्नुहोस्, यसरी अन्जानमा हुर्काउँदै बढाउँदै त्यो ठाउँसम्म त्योसम्म पुर्याएको मान्छे पटक्क त्यो जुम्राले नङले जुम्रा किचे जस्तो कचक्कै किचिँदाखेरि त हेर्नुहोस् एकैछिन ऐया पनि भन्नु पाएन उसले, परिवारलाई कति चोट पायो होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
किचेर बनाउन नपाइकन।
त्यो सवारी चालक दाइ भाइ दिदीबहिनी म आफैले पनि हामी सबैजनाले चाहिँ मैले चलाउँदाखेरि अरू मान्छे पनि त्यहाँ आइरहेको हुनसक्छ, मैले संयमता अपनाउनुपर्छ भनेर गरिदिनु होला। यसरी कसैको पनि मृत्यु नहोस्।
हुन्छ, धन्यवाद सर।
हस्।